नेक्स्ट लेभलको सुकुन के।
ओ यो फिलिङ्स चाहिँ राइडरहरूले मात्र बुझ्न सक्छ है, मलाई चाहिँ थाहा छैन।
त्यो के अरे, त्यो पानी तिर्खा लागिसक्यो, लागेपछि पानी खान पाउँछ नि, त्यतिखेर कस्तो त्यस्तै फिल भइरह मलाई।
हिरा मन परेन त्यही भएर मात्र नकिनेको, नत्र भने किनेर हिँडिदिने होला हामी। कस्तो फिल भइरहेछ तपाईँलाई?
राम्रो लागिरह। मान्छेले मलाई अपाङ्ग सोचे होला, तर म पहिला थिएन, अहिले बल्ल भयो है।
टिकट ल्याइसक्यो, कति ल्यायो आन्टी?
60 रुपियाँ एकजनाको।
60 रुपियाँ। फुलहरू चाहिँ राम्रो फुलेको छ होला भन्ने ठानेको त मान्छेहरूको भिडले त। सबैजनालाई ह्याप्पी न्यु इयर है, हामी न्यु इयर मनाउँदैछौँ। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। आज चाहिँ new year, first of all सबैजनालाई ह्याप्पी न्यु इयर होइन। यो 2082 साल चाहिँ सोचेको भन्दा राम्रो होस्। 2081 सालमा जे जति ऊ भयो नि त्यसलाई बिर्सेर अगाडि बढ्नु होला। अनि आज हामी जाँदैछौँ। तपाईँ हो? हजुर हो। एन्ड्राइभ आइसक्यो, म चाहिँ जाँदैछु। आन्टीहरू गइसक्नु भयो क्या, आन्टीहरू मौसमहरू सबैजना गइसकेको छ। त्यही हो गाइज, उता गएर भेट्छु। हामी फन पार्क जाँदैछौँ है, तर होइन फन पार्क जाँदैछौँ फन गर्नलाई। Let's go. So guys, यो चाहिँ हाम्रो कोटेश्वर खोलाको बाटो होइन। यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ, कुरै छोड्नु क्या, चिसो छ मौसम। मैले छोटो लुगा लगाएर आइहालेँ, मेरो बिचमा हैरान छ। अनि सब्सक्राइब गरिदिइसक्नु है, मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिइसक्नु, thank you तपाईँलाई। त्यही हो, एकजना सब्सक्राइब बढ्यो मेरो होइन, म खुसी छु, ग्रो हुँदैछ मेरो सब्सक्राइब, धन्यवाद। यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन। जाँदैछौँ। यो माहौल कस्तो छ अगाडि, अलि अगाडि पुगेपछि देखाउँछु तपाईँहरूलाई। ओके, यत्रो जाम लागिरहेछ कि कुरै छोरो कोटेश्वरको पानी पर्न लागिसक्यो यहाँ। उहाँसँग रेनकोट छैन रे यार, म त बिजोग हुन्छ नि मेरो त हालत। फेरि जाम लाग्यो, मैले भिडियो स्टार्ट गरेँ जाम लाग्यो बानेश्वरमा। नयाँ बानेश्वरमा चाहिँ बबाल बाटो चाहिँ बबालै हो क्या। ओ खुल्यो खुल्यो खुल्यो, तर थोरै टाइमसम्म लाग्यो क्या। ठिक छ, कस्तो बवाल भयो हेर्नुहोस् है गाइजहरू, नयाँ बानेश्वरको भ्यू। तर त्यति साह्रो प्याक चाहिँ छैन, सबै मान्छेहरू बाहिरतिर घुम्न गए जस्तो छ। जाम छ त, सकिन्छ अगाडि जान,
चोर्नुपर्छ नि,
डेन्जर जाम रहेछ यार। तर बाइकहरू चाहिँ जान दिन्छ कि भन्ने हो, बाइक भएको चाहिँ यही सजिलो हुन्छ क्या, जाममा पनि फुट्ट फुट्ट अगाडि जान्छ नि त, त्यही भएर राम्रो लाग्छ मलाई चाहिँ।
स्किप गर्न मिल्यो नि।
जाम गाइज, जाम जाम जाम, अगाडिदेखि जाम, यति लामो जाम देख्न सक्नुहुन्छ। तर खत्रै हो तपाईँ राइडिङमा चाहिँ, हाम्रो दाइ खत्रै हुनुहुँदो रहेछ होइन।
राइडिङमा त प्रो हो नि, प्रो।
जे होस् अगाडि अगाडि लिएर आउनु भएको छ। ट्याक्सीमा आएको मान्छेहरू चाहिँ जाममा टन्नै पर्नु होला जस्तो छ। आन्टीहरू चाहिँ अलिक टाइम लाग्छ जस्तो छ। म चाहिँ चाँडै पुग्छु होला यार, गाह्रो छ यो जामले गर्दा त अल्छी लागिसक्यो मलाई नि, के गर्नु गाह्रो छ हौ, गाह्रो काठमाडौँको जाममा। बिस्तारै बिस्तारै बाइकहरू भएर अझ सजिलो भएको। देख्न सक्नुहुन्छ गाइजहरू, भिडभाड आम्मामामामा के हो यो फन पार्कभित्र त मान्छेहरूको यति धेरै मान्छेहरू छ, पुरै छोड्नु क्या। आन्टीहरू अझै पुगेकै छैन, यति धेरै मान्छे छ, आन्टीहरू पुगेकै छैन, जाममा फसिरहेछ अरे। म चाहिँ ट्याक्सीमा नअटाउने भएर बाइकमा आएको नि त, अनि मलाई झन् छोटो लुगा लगाइरहेको छ, त्यसमाथि सबैले हेरिरह। यति धेरै मान्छे छ क्या। अब वेट गरिरहेको छु, के गर्नु त, जाम त्यत्तिकै छ फेरि। मान्छेहरूको भिड हेर्नु है, मान्छे नै मान्छे के यार, के हो यस्तो। फुलहरू चाहिँ राम्रो फुलेको छ होला भन्ने ठानेको त मान्छेहरूको भिडले त बेहोस हुन्छ होला म। यही हो माहौल। काउन्टरमा
एकजना अब लाइन लगाएर अब उता त अब
लाइन लाग्नलाई आन्टी अब लाइन, तिमी जाऊ है लाइन लाग्न।
जाऊ तिमी
आन्टी टिकट लिन जाँदै हुनुहुन्छ।
अपाङ्ग लाइन हुनुपर्ने क्या यार।
अपाङ्ग लाइन भने ऊ अपाङ्ग हामी
चुप लाग्यो। टिकट यता पनि लिँदा हुन्छ।
तिनवटा हो,
टिकट हजुर, टिकट यता पनि लिँदा।
यता लिँदा नि हुन्छ अरे टिकट। आन्टीले चाहिँ यता लिँदै हुनुहुन्छ। कति
भर्खर देखे अरू तिमीले, भर्खर देखे आउरा तिमीले घरमै देखे हो त।
अहिले झन् क्यामेरामा झन् राम्रो के।
के
हेलो ह्यान्डसम धोना, हेलो भाइहरू सबजना फुच्चेहरू, मान्छे नै मान्छे के यार।
त्यहाँ खाना जानु पऱ्यो यार।
आज घामले पोलिसक्यो। टिकट ल्याइसक्यो। कति ल्यायो आन्टी?
60 रुपियाँ एकजनाको, एकजनाको 60 रुपियाँ हो फेरि।
60 रुपियाँ। तर मान्छेहरू चाहिँ साह्रै। तिमी कहिले आयो, कसलाई घुमाउन आएछ त आन्टी? दाल में कुछ काला है, दाल में कुछ काला है।
जाम तिमीलाई घुमाउन।
जाउँ जाउँ। मान्छेहरू त आमामामा पाँचजना आइरहेछ है, पाँचजना ग्रुप मिलाएर हो मान्छेहरू। आमामामामा ठिक छ। कस्तो राम्रो फुलहरू चाहिँ फुला है। भिडियो बनाउने भन्ने सोचेको थिएँ तर नो।
हजुर के भन्नुभयो? ए के जाने तपाईँरमा मात्रै
भुटघर जाने म त पहिला गइसकेको छु, नजाने, डराउँदै डराउँदैन के जानु। धेरै स्ट्रङ मुटु भएपछि गाह्रो रहेछ। कस्तो फिल भइरहेछ तपाईँलाई?
राम्रो लागिरह मान्छेले मलाई अपाङ्ग सोचे होला, तर म पहिला थिएन, अहिले बल्ल भएको है।
रिकभर भएको यो त अस्ति अस्ति त हिँड्नै सक्थेन मान्छेहरू। आम्मामा ऊ त्यो खेल्न जाउँ न
मतलब त्यहाँ म त्यस्तो त्यस्तो कहाँ खेल्नु, मलाई सुहाउँदैन नि त,
बच्चा
खेल्न नि सक्दैन, सुहाउँदा नि सुहाउँदैन म।
के हो के के। समर डोनाले खेल्दैछ है यो।
एकछिन वेट,
कतिवटा छिरायो भने के हो, कसरी हो? ए ल ल है त, अल the best. ओए सकेन यार, ओ सेट, तिनवटा बल रे फेरि, एकचोटि नै सकेन, एकचोटि नि। बेइज्जत हो गया रे, बेइज्जती हो गया। ठिक छ,
गेम में हार जीत होता रहता है।
तर यहाँबाट उता त गाह्रै हो नि यार। यहाँ चाहिँ हाम्रो ह्यान्डसमहरू कार रेस भन्छ कि के भन्छ? कार रेस भन्छ कि के?
ए ऊ त्यो बिजुलीवाला त्यो के हो त्यो उताको
ओ यो वाला पोकाउनेवाला अरे, यो कार चलाउनेवाला खेल्ने रे। भाइहरू चाहिँ यो कार चलाउनेवाला खेल्ने, त्यही भएर टिकट लिँदै हुनुहुन्छ आन्टीले चाहिँ। बच्चाहरू कसरी बोइजहरूको इन्ट्री भएको अवस्था हो। यता पारि साइडमा छ, आउँदो रहेछ यार, खेल्दैछ। हामी चाहिँ यता छौँ।
पार्टी गर्दैछ। अब कता जाने हो यार थाहा छैन। मेरो लिपस्टिक जाने भयो। बच्चा बच्चा जस्तो गर्दै हिँडिरह यार हामी, तर रमाइलो भइरह। सबभन्दा अगाडि आन्टी अनि भाइहरू, मौसम अनि म। के खेल्ने अब? छ्या, के खाएको हो त्यसरी?
आइसक्रिम
आइस भाइ आज आइसक्रिम खाने स्टाइल देखाउँदैछ उसले।
अरू मान्छेले पनि देख्यो होला मलाई यस्तो गरेको। त्यसो भए त
के गरेको?
त्यस्तो
भ्लगमा यही हालिदिन्छु, मतलब छैन है मलाई।
हामी इन्जोय गर्न आएको नि, किन लजाउनु?
हो के के हो के के यार, फोटो खिच्ने चाहिँ ठाउँै छैन। हामी चाहिँ यहाँ उता प्याक भएर फोटो खिच्न पाएन, यो पार्कमा फोटो खिच्नलाई आएको हो होइन। पानी पर्ला जस्तो गर्यो, मौसमले च्यालेन्ज गर्यो, मौसमले च्यालेन्ज गर्यो, मौसम यहीँ हुँदा हुँदै मौसमले च्यालेन्ज गर्यो। गाह्रो छ। कस्तो राम्रो राम्रो फुलहरू यार झरेर। बाबा let's go. Summer केमा बिजी हो ह्यान्डसम दोना? हामी चाहिँ यहाँ चाइनिज नुडल्स खान आएको सबजना। केही बोल्नु न, ह्याप्पी न्यु इयर भन्नु सबैजनालाई ह्याप्पी न्यु इयर है। हामी न्यु इयर मनाउँदैछौँ। कस्तो राम्रो देखेको हौ यो चाहिँ, डेकोरेसन चाहिँ बवाल गरे। हाम्रो खानेकुरा आउन बाँकी छ, अहिले आएपछि देखाउँछु ल। हाम्रो चाहिँ नुडल्स आइसक्यो होइन, एउटा नुडल्स चाहिँ आउन बाँकी छ। सबजना एक्साइटेड छ खानालाई। एक्साइटेड? Are you excited? ल खाएर पनि सकाएर पनि पेट अगाएर पनि यो धेरै भयो होइन। अब हामी जान लाग्यो। अनि यहाँ एउटा मान्छे मिसिङ देख्नु भयो होला तपाईँहरूले, मौसम, ऊ चाहिँ हस्पिटलमा छ होइन, हस्पिटलमा छ आफ्नो साथीलाई भेट्नलाई। अब हामी त्यतैतिर जान्छौँ, चल्दिएको ल। गाइस पुरै न्युरो दुलियो, यस्तो थकाइ लागिरह। अब हामी लाग्दैछौँ के भन्छ अरे उता हस्पिटलतिर। पुरै क्या यहाँ गरगहना सुन चाँदी हिरा होइन सबै हेरिसक्यो हामी। हिरा मन परेन त्यही भएर मात्र नकिनेको, नत्र भने किनेर हिँडिदिने होला हामी। गाह्रो छ, खुट्टा दुखिसक्यो, उनीहरूलाई पनि गाह्रो भयो अरे, मलाई पनि गाह्रो भएको छ। अब let's go. यहाँ जुस खान आएको, जुसको नाम सुनेर हाँस उठ्यो जस्तो छ, हाँसेर बस्छ यहाँनिर। चट दहीपुरी पबडी चट के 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 हो के के लिँदैछौँ हामी। हामी चाहिँ घर चल्दैको अवस्था गाइस, घर जाँदैछौँ है। राति भइसक्यो, 6, 6:30 भइसक्यो, 7 बज्न लागिसक्यो। जाम लाग्छ जस्तो छ। सो गाइस हामी चाहिँ फाइनली घरमा पुगिसकेको अवस्था होइन। अयो चिसो छ यार, चिसो छ। यहाँ चाहिँ मौसमले चाहिँ आज न्यु इयर हो नि त आज, अनि न्यु इयरको दिनदेखि चाहिँ बाइक चलाउन स्टार्ट गर्ने भनेर भन्दैछ क्या।
किनभनेपछि उसको एक्सिडेन्ट भएको 4 महिना भयो है तिम्रो एक्सिडेन्ट भएको,
आज ठ्याक्कै 5 महिना।
ठ्याक्कै 5 महिना भयो। 5 महिनापछि बाइक चलाउँदैछ उसले। अनि हामी चाहिँ राइडमा जान लाग्यो, म गेट खोल्छु है। यहाँ चाहिँ ठिक छ ठाउँमा चाहिँ बाइक निकाल्दैछ। हामी राइडमा चल्दैको ल, गाइजहरू। कस्तो झिरझिर आइरहेको रहेछ। हामी चाहिँ निस्केको ल राइडमा, चल्दैको ल।
यताबाट जाने। फिलिङ बेटर यार म फेरि।
हो छ, ठिक छ, गर्छ तिमी केही। चिसो चाहिँ भइरहेको मलाई चाहिँ। कता जाने हामी भन त?
राम्रो एकछिन।
देख्न सक्नुहुन्छ हामी कहाँ पो पुग्यो, पेप्सी कोला पुगिसक्यो है, पेप्सी कोला पुगिसक्यो। राइडर कस्तो फिल भइरहेछ? 5 मन्थ पछि चलाउँदैछ, 5 महिनाको rest, bed rest, hospital rest होइन? कस्तो फिलिङ भइरहेछ? How is feel?
एकदमै के भनौँ, म त
कस्तो?
नेक्स्ट लेभलको सुकुन के।
ओ यो फिलिङ्स चाहिँ राइडरहरूले मात्र बुझ्न सक्छ है, मलाई चाहिँ थाहा छैन।
त्यो के अरे, त्यो पानी तिर्खा लागिसक्यो, लागेपछि पानी खान पाउँछ नि, त्यतिखेर कस्तो हुन्छ त्यस्तै फिल भइरह मलाई।
नाइस नाइस। पारा त कहाँ भन्नु हुन्छ र यसको, कोही बिस्तारै चलाउन डर लाग्छ यार। सो गाइज हामी फाइनली तरकारी लिन गएको थियौँ, तरकारी पनि लियो। कस्तो भयो?
एकदम दिलको सुकुन मिला।
एकदम के सुकुन मिला। आमामामा यति साह्रो रिकभर भइसक्यो भनेर मैले एक्सपेक्ट नै गरेको थिएन। तर पारा चाहिँ
रड हालेको फेरि 3 महिनामा हो नि त, फेरि एक्सिडेन्ट भएको 5 महिना, रड हालेको 3 महिना।
हो, रड हालेको 3 महिनामा यसरी बाइक कुदायो उसले। त्यही हो गाइज,
फेरि बाइक मात्रै कुदा, मान्छे त फेरि खच्याङ खच्याङ गर्दै पनि फेरि यस्तो।
उसको हिरा यस्तो खुट्टा गाह्रो छ। ल पक्र त, म गेट लाउँछु यार। कस्तो देखेछ भन्नु होला।
राम्री, म त राम्री नै देख्छु है गाइज उसलाई।
अनि के भनेपछि आजको भ्लग यतिकै इन्डिङ गर्न चाहन्छु म होइन गाइजहरू। I hope सबैजनाले आजको न्यु इयर मजाले मनायो होला। हामी त एकदम इन्जोय गरेर मनायौँ। अनि त्यही हो, once again happy new year 2082 होइन। अनि see you in the next vlog. Bye bye.
Bye bye, happy new year guys.